नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस कार्यक्रममा हामी समसामयिक सामाजिक विषय, राजनीतिक विषय र आर्थिक र अन्य सांस्कृतिक विषयहरूमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी नयाँ विषय र नयाँ सन्दर्भको साथ उपस्थित भइसकेका छौँ। खास गरिकन यो आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भलाई लिएर नेपालको एकदम सबैभन्दा पुरानो पहिचानवादीको दृष्टिकोणले सबभन्दा पुरानो पार्टी राष्ट्रिय जनमुक्ति पार्टीका कुराहरू र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वारसँग हामी विशेष कुराकानी गर्न लागिरहेको छौँ। उहाँ हुनुहुन्छ हामीसँग अधिवक्ता चेतबहादुर आले। उहाँ अधिवक्ता हुनुहुन्छ र राष्ट्रिय जनमुक्ति पार्टीको प्रवक्ता र उपमहासचिव पनि हुनुहुन्छ। सबैभन्दा पहिला म यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब म कुरा गरौँ यो राष्ट्रिय जनमुक्ति पार्टी भनेको हामीले बुझेअनुसार चाहिँ यो गोरेबहादुर खपाङ्गी, एमएस थापाहरूको विरासत बोकेको नेपालको 46 साल पछिको पुरानो पार्टीको रूपमा परिचित छ। अर्थात् अरू राजनीतिक दलहरूले पहिचानको, समावेशीकरणको मुद्दाहरूको बारेमा उठान नहुँदाखेरि नै यो पार्टीले आफ्नो वकालत गरेको थियो जन्मकालदेखि नै। अहिले चाहिँ के गरिरहेको छ, अहिले चाहिँ के भन्दैछ यो पार्टीले?
जरुर, त्यो किनभने यो संस्थापक अध्यक्ष एमएस थापा र महासचिव गोरेबहादुर खपाङ्गी लगायत उहाँहरूको टिमले 2047 वैशाख 23 गते यो पार्टी स्थापना गर्नुभयो र त्यो स्थापना कालदेखि नै यो पार्टीले जुन चारवटा पिलरको रूपमा आफ्नो मुद्दालाई उठान गर्यो नेपाली भूमिमा, राजनीतिक धरतीमा, जस्तै पहिलो कुरा सङ्घीयता, पूर्ण सङ्घीयताको कुरा, दोस्रो कुरा पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा, तेस्रो कुरा धर्मनिरपेक्षताको कुरा र चौथो कुरा चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण होइन उन्मूलनको विषयलाई लिएर यो पार्टीको जन्म भयो।
हजुर
र अहिले पनि त्यो सँगसँगै अब समसामयिक विषयमा विशेष गरिकन अहिले सुशासनको मुद्दालाई यो पार्टीले जोरदार उठाइरहेको छ। साथै चाहिँ अब यो देशमा भइरहेको बेरोजगारी समस्या समाधान गर्नको लागि, रोजगारी प्रवर्धन गर्नको लागि, हरेक लगानीलाई सुरक्षित गर्नको लागि यो पार्टीले आफ्नो रोडम्याप, आफ्नो यो 2000 यो अहिले भइरहेको निर्वाचनमा पनि आफ्नो रोडम्याप घोषणापत्र मार्फत लिएर आएको छ।
हजुर, अनि अब चारवटा पिलर मध्येमा सुशासनको विषयमा चाहिँ तपाईँहरू प्रमुख रूपमा हाइलाइट गर्नुभएको छ अर्थात् गरिरहनु भएको छ।
हजुर,
अरू पिलरहरू सङ्घीयता, धर्मनिरपेक्षता अथवा समावेशीको बारेमा चाहिँ मौन रहने हो?
होइन, त्यो त झन् हामी मौन रहने कुरै भएन, किनभने हामीले जस्तै सुशासनको लागि मूलभूत आधार भनेको चाहिँ जस्तै राज्य संरचना कस्तो हुने, जस्तै कि अब यो निर्वाचन प्रणालीदेखि नै त्यो सुशासन कायम हुन्छ कि हुँदैन यसैले इन्डिकेट गर्छ। जस्तै कि हामीले स्थापना कालदेखि नै यो देशमा बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको कारणले अहिले संविधानले पनि जम्मा जस्तै अब 8वटा क्लस्टरमा यो अहिले निर्वाचनलाई बाँडेको अवस्थामा सबै क्लस्टरलाई, सबै क्षेत्रलाई र सबै लिङ्गलाई, वर्गलाई पूर्ण रूपमा समानुपातिक समावेश गरिएन भने यो सुशासन सम्भव छैन। अहिलेको फर्मेट अनुसार जसले जितेर आए पनि अहिलेको निर्वाचन जुन यो प्रत्यक्षमा 165 निर्वाचन क्षेत्र होइन, जस्तै 165 निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचन भइरहेको छ, यसबाट चाहिँ जो जितेर आए पनि कस्तो मान्छे जितेर आउँछ भन्दाखेरि जसले अथाह खर्च गर्छ होइन, बेहिसाब खर्च गर्छ, जुन स्रोत हुँदैन है, त्यो चाहिँ अनसिन रूपमा जुन खर्च गरेर आएको हुन्छ र एकदमै त्यो अपारदर्शी तरिकाले आएको हुन्छ, तिनीहरूले जितेर आउने हो।
निर्वाचन क्षेत्रमा
तिनीहरूले जितेर आउनेले चाहिँ यो देशलाई बर्बाद बनाइरहेको छ र बनाउने पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि यो अहिलेको संरचना अनुसार जसले यो प्रत्यक्षबाट जितेर आए पनि त्यो जितेर आउनेले चाहिँ देश बर्बाद गरिरहेको छ। अनि सँगसँगै प्रतिस्पर्धामा जो हारिरहेको छ नि उसको पनि खर्च त हुन्छ, त उसको आफ्नो आफू र आफ्नो परिवार उसले बिगाएर बर्बाद गरिरहेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले स्थापना कालदेखि नै
त्यो अहिलेको निर्वाचनको संरचनामा चाहिँ कहाँ त्रुटि देख्नुहुन्छ त, केमा चाहिँ त्रुटि देख्नुहुन्छ?
त्रुटि चाहिँ जस्तै कि हाम्रो जस्तो देशमा
निर्वाचन प्रक्रियामा कि प्रक्रियामै?
निर्वाचनमै यो निर्वाचन प्रक्रियामै त्रुटि छ।
कसरी?
यो चाहिँ के छ भने अब यो जुन एउटा अहिले चाहिँ यो के अरे मिश्रित निर्वाचन प्रणाली छ, जस्तै एउटा चाहिँ अब समानुपातिक छ, त्यो समानुपातिक ठिक छ। जस्तै अहिले सङ्घीय निर्वाचनमा 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट छानिएर आउँछ। है, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ फेरि सबै समूहलाई, सबै क्लस्टरलाई त्यसले समेट्छ। जस्तै कि आदिवासी जनजाति, खस आर्य, दलित, मधेसी, मुस्लिम, थारू, के अरे पिछडिएका क्षेत्र र अपाङ्ग, अहिले 8वटा क्लस्टर, यो सबैको अनिवार्य सहभागिता हुन्छ त्यसमा। र त्यसमा चाहिँ लिङ्गको आधारमा महिलालाई 50% कोटा छुट्याइएको छ। त्यस कारणले गर्दाखेरि सबै ठाउँबाट यसरी समानुपातिक, पूर्ण समानुपातिक प्रतिनिधित्व भएर आउँछ। यसबाट चाहिँ यो नेपाल एउटा समृद्ध हुनको लागि यो नै एउटा सही इन्डिकेटर हो। तर जुन प्रत्यक्षबाट 165 जुन प्रत्यक्ष निर्वाचनबाट चुनेर आउँछ त्यो चाहिँ कस्तो आउँछ भन्दाखेरि तपाईँको अहिले यो यसपटकको निर्वाचनमा पनि हेर्नुहुन्छ भने 3400 भन्दा बढी उम्मेदवारहरू उठेको छ प्रत्यक्षमा, र त्यसमा चाहिँ महिलाहरू चाहिँ 300 को हाराहारीमा छ। यसबाट पनि के देखिन्छ भन्दाखेरि यो देश बनाउने जो यो देशको जुन संरचना छ त्यो आधारमा यो निर्वाचन प्रत्यक्षबाट आइरहेको छैन। त्यस कारणले गर्दा त्यो प्रत्यक्षबाट जो जो आउँछ उहाँहरू चाहिँ एकदमै त्यो के अरे जसरी हुन्छ जित्नुपर्ने मान्छे जितेर आउने जो हरेक होइन साम दाम दण्ड भेद यी सबै प्रक्रिया अँगालेर आउने, जसले चाहिँ देशलाई चाहिँ दिन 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 प्रतिदिन यो देशलाई चाहिँ एउटा गरिबीको रेखामुनि है पुर्याइरहेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् अहिलेको निर्वाचन प्रणाली यदि पूर्ण
अनि यो प्रणाली त चलेकै प्रणाली हो नि त। संसदीय प्रणालीमा त अब त इन्डिया, अब इन्डियाको कुरा गर्नुहोस्, पाकिस्तानको कुरा गर्नुहोस्, अर्थात् तपाईँ चाहिँ बेलायतको मोडलको कुरा गर्नुहोस् होइन, यो त प्रत्यक्ष निर्वाचनमा त निर्वाचन क्षेत्र हुन्छ, त्यहाँबाट जसले एक भोट पनि बढी ल्याए पनि जित्ने, त्यही त मोडल हो नि त।
हजुर
त्यहाँभन्दा अर्को विकल्प के छ र?
हाम्रो जस्तो देशमा चाहिँ त्यो विकल्प त्यो प्रणालीले चाहिँ हामी अब हाम्रो देशलाई बचाउन सक्दैनौँ। यो देश दिन प्रतिदिन के अरे विदेशीको पन्जामा जो लगानी गर्छ, जो लगानीकर्ता हो त्यसको पन्जामा गइरहेको छ।
तपाईँहरूको भनाइ चाहिँ यो प्रत्यक्ष निर्वाचन प्रणाली हुनु हुँदैन भन्ने, समानुपातिक गर्ने।
पूर्ण रूपमा यसलाई अन्त्य गरिनुपर्छ, पूर्ण समानुपातिक हुनुपर्छ।
पूर्ण समानुपातिकले पनि त काम दिएन नि त, पार्टीको मान्छे मात्रै, पार्टीको झोलेहरू मात्रै पुग्ने भयो नि त। अनि
होइन, आउने त पार्टीकै मान्छे हो, तर हामीले चाहिँ के भन्छौँ भने जस्तै कि अब सांसदले चाहिँ यो शासन प्रशासन चलाउने होइन। जस्तै कि मन्त्रीमण्डल, जस्तै हामीले चाहिँ के यो घोषणापत्रमा के लिएर आएको छौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको साथसाथै जस्तै कि यो समानुपातिकबाट जति पनि संसद भएर निर्वाचित भएर संसदमा जान्छ उनीहरूको चाहिँ नीति बनाउने, कानुन बनाउने, संशोधन गर्ने, पोलिसी निर्माण गर्ने हो है। त्यस कारणले गर्दाखेरि मन्त्रीमण्डलको लागि चाहिँ विज्ञहरूबाट ल्याउने हो।
ल्याउने
त्यसो हुँदाखेरि कम्तीमा यदि सम्भव छ भने 100%, नभए पनि 50% चाहिँ विज्ञहरूबाट ल्याएर मन्त्रीमण्डल बनाउने। र यो हाम्रो चाहिँ के छ भने यो प्रत्यक्ष निर्वाचन प्रणाली हटाइसकेपछि 110 जनाले काफी हुन्छ यो देशको संसद, यो नीति बनाउनको लागि, संविधान संशोधन गर्नको लागि काफी हुन्छ। त्यसै कारण यसले चाहिँ सबै क्षेत्रलाई फेरि समेट्छ। त्यसमा पनि अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि धेरै यो समानुपातिक यो छनौट प्रकृति पनि छनौट प्रक्रिया पनि सुधार भएको छ। जस्तै पहिला चाहिँ समानुपातिकमा नाम पठाइन्थ्यो, जस्तै 110 जनामा पार्टीहरूले नाम पठायो अनि छान्ने बेलामा चाहिँ भोलि भोलि आफू खुसी छान्थे, तर त्यो अहिले छैन।
उनीहरूले छान्थे
किन त्यो कसरी हुन्छ भन्दाखेरि टप टु बटम छानिन्छ प्राथमिकताको क्रममा।
प्राथमिकताको क्रममा।
जस्तै त्यो सुरुमै हेर्न पाइन्छ, जस्तै मतदाताले यो पार्टीले एक नम्बरमा कसलाई राखेको छ, खस आर्यबाट कसलाई राखेको छ, आदिवासीबाट कसलाई राखेको छ, दलितबाट कसलाई राखेको छ, थारूबाट, मुस्लिमबाट, यसरी पिछडिएकोबाट होइन, अपाङ्गबाट कसलाई राखेको छ, सबै हेर्न पाइन्छ। र त्यसमा चाहिँ फेरि के हुन्छ भने त्यो छनौट हुँदाखेरि मानिलिनुहोस् पहिलो एक नम्बरमा आदिवासी जनजाति पुरुष छानियो भने खस आर्यबाट महिला छानिन्छ। यसरी नै अर्को अनि फेरि दलित, मुस्लिम होइन, अल्पसङ्ख्यक पिछडिएका होइन हुँदै थारू हुँदै गएपछि अनि फेरि दोहोरिने हो। त्यस कारणले गर्दाखेरि सबै सम्बोधन हुन्छ।
तपाईँको कुरा एकदम जायज पनि होला होइन। तर राजनीतिक बजारमा विश्लेषकहरूले चाहिँ यो सबभन्दा घाँडो चाहिँ यो समानुपातिक प्रणाली भयो भन्ने सुनिन्छ नि त, तपाईँले पनि सुन्नुभएको होला, उहाँहरूलाई के जवाफ छ तपाईँको?
त्यो चाहिँ के छ भने त्यही नै हो, यो देशमा चाहिँ अब हुने खानेको मात्रै राजनीति भन्ने कुरो चाहिँ सबै समुदायको के अरे अधिकारभित्रको कुरा होइन। यो चाहिँ हुने खाने सक्नेले होइन, ठग्न सक्नेले होइन, लुट्न सक्नेले हो, त्यस्तोले चाहिँ के जसले चाहिँ प्रभाव पार्न सक्छ, साम दाम दण्ड भेद प्रयोग गर्न सक्छ, हो त्यस्तोले मात्रै छान्ने हो नि त प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष त त्यस्तोले मात्रै चुनाव जितेर आउने हो।
तर समानुपातिक प्रणालीको अर्को कमजोरी पनि छ नि त, स्वतन्त्र मान्छेले त उठ्न पाउँदैन, पार्टीमा सबै पार्टीमै लाग्नुपर्ने हुन्छ नि त।
हो, त्यस कारणले गर्दाखेरि यस्तो छ। त्यही भएर यो चाहिँ एउटा के छ भने त्यो हामीले चाहिँ यो प्रतिनिधि सभाको मात्रै कुरा गरिरहेको छैनौँ, अर्को सभा पनि हुन्छ नि, त्यहाँबाट चाहिँ अरू स्वतन्त्र मान्छेहरूलाई, विज्ञहरूलाई, राष्ट्रिय सभालाई होइन, राष्ट्रिय सभामा त्यस्तो मान्छेहरूलाई लान सकिन्छ जो चाहिँ अहिले चाहिँ के छ भने प्रत्यक्षमा निर्वाचन लड्ने, सामदाम दण्ड भेद प्रयोग गर्दा पनि अब हारिसकेपछि उसको अथाह खर्च भइसकेको हुन्छ, अब उसलाई चाहिँ नि लगेर के अरे राष्ट्रिय सभामा हाल्ने।
राष्ट्रिय सभा।
यो समान यतातिर के अरे प्रतिनिधि सभामा चुनाव लड्नेलाई कसैलाई त्यो के अरे त्यतातिर लानु हुँदैन, त्यो कानुनै बनाएर हामीले रोक्नुपर्छ। त्यहाँ चाहिँ सबै जो चाहिँ स्वतन्त्र विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउने हो। त्यस कारणले गर्दा त्यो पनि अर्को परिकल्पना छ।
हजुर, अब यसमा तपाईँको कुरा त मा चाहिँ प्रधानमन्त्री छान्ने अनि मन्त्री परिषद छान्ने कुरामा चाहिँ कसरी हुन्छ तपाईँको?
हजुर, यस्तो छ, जस्तै यो अब अहिले त त्यो प्रावधान के अरे संविधानले त्यो गरेको छैन होइन।
तपाईँ छैन तपाईँको
अब यो बन्ने संसदले चाहिँ पहिलो प्रस्ताव नै त्यो लानुपर्छ, संविधान संशोधन गर्नुपर्छ।
संविधान संशोधन गर्नु।
त्यसैले गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले यो संविधान लागू भएदेखि नै पुनर्लेखनको कुरा उठाएर आएको छ। किनभने यो पुनर्लेखन गरेर यो नमिलेका कुराहरू चाहिँ मिलाउनको लागि, त्यस कारणले गर्दाखेरि अब चाहिँ अब म्याक्सिमम् 50% भन्दा बढी चाहिँ सांसदहरू मन्त्री हुन नपाउने प्रकारले हगि, अनि प्रत्यक्ष प्रधानमन्त्री चाहिँ प्रत्यक्ष चुन्न जनताले चुन्न पाउने हिसाबले चाहिँ त्यो के अरे संविधान संशोधन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भन्छौँ हामी।
एकछिन, प्रत्यक्ष प्रधानमन्त्रीले त फेरि कसरी सम्बोधन गर्छ र नेपालमा त फेरि विविधतालाई त सम्बोधन गर्ने प्रत्यक्षले गर्छ?
विविधतालाई सम्बोधन गर्नको लागि चाहिँ हामीले त्यसमा चाहिँ राष्ट्रपति चाहिँ एउटा त्यो क्लस्टरको हिसाबमा राष्ट्रपतीय मण्डलको परिकल्पना गरेका छौँ। त्यसमा चाहिँ कम्तीमा पनि 5 वर्ष यदि राष्ट्रपतिको कार्यकाल हुन्छ भने एक एक वर्ष त्यो क्लस्टरको हिसाबले, जस्तै एक वर्ष आदिवासी जनजातिलाई दिने, अर्को त्यो सक्ने बित्तिकै अर्कोपल्ट खस आर्यलाई, अर्को एक वर्ष के अरे दलितलाई, अर्को एक वर्ष मधेसीलाई, अर्को एक वर्ष थारूलाई, यसरी गरेर सबै क्लस्टरबाट ल्याउन सकिन्छ। जसले गर्दा चाहिँ हाम्रो जस्तो विविधता भएको देशमा सबैले सहभागी भएर राष्ट्रको सर्वोच्च पदमा पुग्ने अवसर पायो भने उसले चाहिँ अपनत्व फिल गर्छ, साँच्चै नै यो देश, यो मुलुक मेरो हो, यो हाम्रो हो, हामीले बनाउनुपर्छ भन्ने एउटा भावना चाहिँ भित्रैबाट जागेर आउँछ।
राष्ट्रपतिबाट चाहिँ तपाईँको चक्रिय प्रणाली जस्तो स्विस मोडल भनौँ न, स्विस मोडलको हुने कुरो।
चक्रिय प्रणाली। हजुर हजुर
तर प्रधानमन्त्रीको कुरामा चाहिँ अलिकति तपाईँले हाम्रो दर्शकहरूलाई अलिकति बुझाउनु पर्ला। जस्तो अब नेपालको सन्दर्भमा के भन्छ भने अहिले त अहिलेको संसदीय मोडलमा त आदिवासी जनजाति दलितहरू सांसदहरू भयो भने त प्रधानमन्त्री हुने चान्स त धेरै हुन्छ नि त, अर्थात् नभए पनि भएको त इतिहास छैन, तैपनि हुने सम्भावना रहन्छ।
हजुर हजुर।
तर प्रत्यक्षबाट भयो भने त एउटा जाति नै मै आउँछ भन्ने कुरा छ नि त।
त्यसमा पनि हामीले यसरी गर्न सकिन्छ, त्यो संविधानलाई पुनः संविधानमा पुनर्लेखन गरेर दोहोरिन नपाउने गरिकन, जस्तै एउटा समुदाय, जस्तै यो वर्ष 5, यो हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ किन उठाइरहेका छौँ भने यो स्थिर सरकारको लागि है, घरि न घरि फेरबदल सरकार चाहिँ होइन पुनर्गठन गर्नु नपरोस् भन्ने उद्देश्यले। जस्तै त्यो यसमा पनि त्यही प्रकारले हामी उठाउन सकिन्छ। जस्तै कि यो वर्ष चाहिँ मानिलिनुहोस् यो वर्ष खस आर्यले प्रधानमन्त्री चलायो भने अर्को पटक चाहिँ जस्तै यो अर्को आउने निर्वाचनमा खस आर्यले प्रधानमन्त्रीको उम्मेदवार दिन नपाउने, त्यसमा चाहिँ अर्को क्लस्टरले जस्तै आदिवासी, अनि उसको नि भाग पुगेपछि फेरि चाहिँ अब मुस्लिम।
त्यसो भने त प्रधानमन्त्री दोहोरिनको लागि नेपालको चाहिँ कति 130 कि 31 वटा जात जाति छ, 131औँ इन्टु 5 वर्ष पर्खिनु पऱ्यो नि त
हजुर त्यसरी गर्नु परेन। अहिले जुन जुन संविधानले जुन क्लस्टर तोकिदिएको छ, जुन सातवटा छवटा क्लस्टर, त्यो क्लस्टरभित्र बसेर हामी निर्वाचन त्यो प्रधानमन्त्री पद्धतिलाई निर्वाचन गर्न सक्छौँ।
भन्ने तपाईँहरूको धारणा छ होइन?
हजुर,
तपाईँको यो धारणा चाहिँ डिस्कोर्समा, छलफलमा त्यति आएको देखिँदैन नि त, किन तपाईँहरू अलिक कमजोर हुँदै गएको हो कि?
होइन, हामीले गरिरहेका छौँ, हामी जनता माझ गइरहेका छौँ, हामी जनतामा जान्छौँ। जस्तै अब अहिले अब यो पछि यो अघिल्लो समयहरूमा यो मिडियाहरूले, जस्तै अब मिडियाको नि एउटा के छ भने आफ्नो एउटा मिडियाको नि सिन्डिकेट थियो है। हुन त अहिले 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 आएर चाहिँ सबैको पहुँचमा मिडिया पुगे, युट्युबहरू पुगे होइन, जस्तै कि अब सोसल सामाजिक सञ्जालहरू आइपुगे। जस्तै अहिले अब तपाईँले पनि मलाई चाहिँ यो अवसर दिनुभएको छ। अब यो हामीले यो डिस्कोर्समा लगिरहेका छौँ। अब अहिले तत्काल चाहिँ के छ भन्दाखेरि अहिले पनि अब भ्रम छर्ने समय अब सकिएको छैन। जस्तै कि अहिले नयाँ चाहिँ नयाँ नयाँ भ्रमहरू छरिएको छ, जसले चाहिँ राष्ट्रलाई समृद्ध बनाउनुको सट्टा झन् कङ्गाल बनाउँछन्, यी सपनाहरू बाँडिएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले स्थापना कालदेखि नै है सबैलाई समेट्ने होइन, अनि सबैले अपनत्व लिन सक्ने होइन, सबको साथ सबको विकास भन्ने हिसाबले हामी चाहिँ त्यो प्रकारले चाहिँ यो देशलाई नेतृत्व दिन चाहन्छौँ।
हजुर, कति सिटमा अहिले उठाउनु भएको छ राष्ट्रिय जनमुक्ति पार्टीले
हामीले अहिले 28वटामा प्रत्यक्षमा उठाएका छौँ, किनभने एउटा यो चाहिँ एउटा इन्डिकेटर्सको रूपमा हामीले अहिले सङ्केतको रूपमा
प्रत्यक्षमा, सङ्केतको रूपमा? हजुर, अनि सम्भावना चाहिँ कति देख्नुहुन्छ
सम्भावना अब त्यो त जनताको हातमा छ। हामीले चाहिँ आशा गरेका छौँ हामीले यसपालि राम्रै उपस्थिति जनाउँछौँ संसदमा।
अहिलेसम्म? प्रत्यक्षबाट राष्ट्रिय जनमुक्ति पार्टीले जितेको इतिहासै छैन।
अहिलेसम्म त जितेका छैन। जस्तै यो संसदीय निर्वाचनमा मैले सुरुमै भने कि यहाँ चाहिँ साम दाम दण्ड भेद जसले प्रयोग गर्न सक्छ, जसले आफ्नो अधिकारको दुरुपयोग गर्न सक्छ, उनीहरू नै छानेर चुनेर आउने यो प्रत्यक्ष प्रणाली भएको हुनाले हामीले त्यस कारणले गर्दाखेरि अहिले निर्वाचन आयोगलाई पनि हामीले सचेत गराइरहेका छौँ। यो जस्तै कि अब संसदमा पनि जस्तै कि पहिलो र दोस्रो संविधान सभामा हाम्रो पार्टीबाट प्रतिनिधि थियो है, तर त्यस पछाडि चाहिँ उनीहरूले कानुन बनाएर है त्यसलाई रोक्ने काम गर्यो, समानुपातिकबाट त्यहाँ जाने प्रतिनिधित्व हुन पाउनेलाई, किनभने उनीहरूले एकजना प्रत्यक्षमा जित्नै पर्ने र 3% मत सङ्ख्या ल्याउनै पर्ने, उसले मात्रै प्रतिनिधित्व पाउने। त्यो चाहिँ के हो भन्दाखेरि हामीले पाएको मत चाहिँ त्यही ठुला जसले सामदाम दण्ड भेद प्रयोग गरेर चाहिँ चुनाव प्रत्यक्ष चुनाव जितेर आउँछ, उनीहरूको लागि नै यो चाहिँ फाइदाजनक भइरहेको छ। त्यसको जोरदार विरोध हामीले गरिरहेका छौँ।
हजुर, जस्तो अब जनमुक्ति पार्टीले पार्टीको जुन परिचय छ, अर्थात् आम नागरिकमा जुन पहिचान थियो त्यो पहिचान छोड्दै आएको हो कि?
हजुर,
तपाईँहरूको घोषणापत्र हेर्दाखेरि त यहाँ आदिवासी जनजाति भन्ने शब्द नै छैन त। अनि
होइन, त्यो हामीले छोडेका छैनौँ। हामीले त आदिवासी मात्र होइन, सबै समुदायको लागि एउटा हामी राजनीतिक दल भएको हुनाले सबलाई समान सहभागिता, त्यसैले गर्दाखेरि नै हामीले पूर्ण समानुपातिको कुरा उठाएका छौँ। यो चाहिँ निर्वाचनमा मात्र होइन, राज्यको हरेक निकायमा जाति जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक
त्यसको मतलब आदिवासी जनजाति उत्पीडनमा परेको छ अर्थात् विभेदमा परेको छ भन्ने मान्नुहुन्न?
होइन, त्यो नमान्ने कुरा होइन, सबलाई चाहिँ सबलाई समान अवसर दिएपछि सबैले समान सहभागिता जनाउन पाउँछ अनि सबै समान रूपमा उठ्दै जान्छ नि। त्यो हामीले नभने पनि स्वतः सिद्ध भएको कुरा हो।
त्यो त समान त अरू जस्तो अरू मेन स्ट्रिम, अब तथाकथित मेन स्ट्रिम भनौँ न, अहिलेको ठुल्ठुला राजनीतिक दलले भन्ने गरेको कुरा र तपाईँहरूमा त केही भिन्नता भएन नि त।
हजुर, होइन, उहाँहरूले त के भनिरहेको छ भने उहाँहरूले त यो समानुपातिक चाहिँ घाँडो भयो, अब यसलाई चाहिँ पुरै हटाउनुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो प्रत्यक्षलाई हटाएर समानुपातिकलाई ल्याउनुपर्छ पूर्ण रूपमा। त्यसो हुँदाखेरि चाहिँ आदिवासी मात्र होइन, किनभने आदिवासी त समानुपातिकले पहिलो क्लस्टरमै राखेको छ आदिवासीहरूको, अनि दोस्रोमा चाहिँ खस आर्य जनसङ्ख्याको प्रतिशतको हिसाबले त्यसरी राखेको छ नि त। त्यसैले गर्दाखेरि हामी सधैँ आदिवासीको पक्षमा छौँ। आदिवासीको मात्र होइन, बाहुनदेखि वादीसम्म सबले राज्य सत्तामा समान पहुँच पाउनुपर्छ भन्ने राष्ट्रिय जनमुक्ति पार्टीको मूल मुद्दा नै हो।
आदिवासीको अहिले मुद्दा नै फेरिएको छ। तपाईँहरू त अब प्रतिनिधित्वको मात्रै कुरा छ, प्रतिनिधित्व भएको कारणले त केही नहुँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसक्यो नि त। हाम्रो 10 वर्षको अभ्यासमा होइन, 10 वर्षभन्दा त्योभन्दा पनि अगाडिदेखिको अभ्यास हो। 10 वर्ष चाहिँ हामीले समानुपातिक पद्धतिको अभ्यास गऱ्यौँ यो संविधान अनुसार होइन।
हजुर,
तर संसदमा पुगेका आदिवासीहरूले देशभरि आदिवासीहरू विरुद्ध भइरहेको वन जङ्गलको क्षति, आफ्नो भूमिहरू खोसिँदाखेरि, भूमि अतिक्रमण हुँदाखेरि अर्थात् विभेदकारी कानुनहरू निर्माण गर्दाखेरि संसदमा भएकाहरूले त के भनेनन्। त्यो राष्ट्रिय जनमुक्ति पार्टीले पनि बोल्दैन भने त कसरी आदिवासीहरूले आशा गर्ने?
होइन, राष्ट्रिय जनमुक्ति पार्टीले त बोल्छ। यस्तो छ, अरू दलबाट चुनिएर गएका, अरू छानिएर गएका आदिवासीहरूले चाहिँ उनीहरू चाहिँ माथिबाट जे निर्देशन आयो है त्यही कार्यान्वयन, त्यही लागू गर्ने हो।
आफू
उनीहरूले आफ्नो विवेकले त केही पनि बोल्नै सक्दैन, बोल्यो कि त उसले कारवाहीको सहभागी हुन्छ, कारवाहीको भागी हुन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ हाम्रो यो आदिवासीले नै सुरुवात गरेको र आदिवासीले नै नेतृत्व गरेको हुनाले यहाँ चाहिँ बहुसङ्ख्यक चाहिँ आदिवासीहरू भएको हुनाले पनि यो दलमाथि चाहिँ यो दललाई यदि सत्तामा पुर्याइयो भने चाहिँ आदिवासीको मुद्दा चाहिँ प्रखर रूपमा होइन आउँछ, अगाडि आउँछ र उनीहरूको हकहरू स्थापित हुन्छ। जस्तै यहाँले भने जस्तै जल जमिन जङ्गल माथिको अधिकारमा है अधिकार पहिलो प्राथमिकता यिनीहरूले पाउँछ भनेर चाहिँ यो दललाई चाहिँ चारैतिरबाट घेरा हालेर यसलाई चाहिँ अहिले के अरे जित्न दिइराखेको छैन। त्यस कारणले गर्दाखेरि म तपाईँको यो टेलिभिजनबाट सम्पूर्ण देशभरिका आदिवासीहरूलाई के भन्छु भने तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीलाई तपाईँले आफ्नो अमूल्य मत दिनुभयो भने यो जति पनि आइएलओ कन्भेन्सनदेखि लिएर 169देखि लिएर जति पनि आदिवासीको सम्बन्धमा नेपाल पक्ष राष्ट्र भएर हस्ताक्षर गरेको सन्धिहरू लागू गर्नको लागि र आदिवासीको आफ्नो सङ्ख्याको आधारमा हरेक ठाउँमा प्रतिनिधित्व पाउनको लागि उनीहरूको थाप थलोदेखि लिएर उनीहरूले पाउनुपर्ने कुराहरू दिलाउनको लागि हामी कुनै कन्जुस्याइ नगरिकन हामी पहल गर्छौँ।
हजुर, अब जस्तो अब एउटा विषय सङ्घीयताको विषयमा चाहिँ तपाईँको धारणा के त अहिलेको सङ्घीयता 7 प्रदेशको विषयमा?
सङ्घीयताको विषय हजुर, 7 प्रदेश यो चाहिँ यसमा हाम्रो सहमति छैन, यसमा हाम्रो विमति छ। जस्तै पहिलो संविधान सभामा जुन एउटा त्यो सङ्घीयता आयोगले जुन सिफारिस गरेको थियो त्यो अनुसारको हुनुपर्छ भनेर हामीले सुरुदेखि भनिआएका छौँ। त्यसमा चाहिँ के छ भने हामीले यो सङ्घीयताको विषयमा प्रष्ट रूपमा खाका तयार गरेर यो अघिल्लो पल्टको निर्वाचनमा हामीले त्यो कुरा नक्सा नै खिचेर होइन घोषणापत्रमा राखेका थियौँ। त्यसलाई हामीले स्वीकारेर त्यसलाई कन्टिन्यू भनेका छौँ यसपालि पनि, किनभने त्यसमा चाहिँ हामीले 12 प्रदेशको सङ्घीयतालाई 12 प्रदेशमा विभाजन गरिनुपर्छ। त्यसो हुँदाखेरि मात्रै नेपाल साँच्चै नै यो सङ्घीयताको मूल मर्म चाहिँ यो सङ्घीयताले पक्रिन सक्छ। जस्तै कि मानिलिनुहोस् यो अहिले हामी यो बागमती प्रदेशमा छौँ। यो बागमती प्रदेशमा अहिले एउटा भाषा आयोगले एउटा सिफारिस गरेको छ कि र राज्य सरकारले पनि यो नेवारी भाषा र तामाङ भाषालाई अघि कामकाजको भाषामा है मान्यता दिएको छ। तर यो अब कहाँ कसले कसरी लागू गर्ने त्यो एकदम अमिल्दो छ क्या। यो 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 चाहिँ यो भाषा मार्ने काम चाहिँ कसले गरिरहेको छ भन्दाखेरि यो सङ्घीयताले, अहिलेको सङ्घीयताले गरिरहेको छ। र यसलाई चाहिँ यदि जस्तै नेवाको छुट्टै प्रदेश र तामाङको छुट्टै प्रदेश यसरी यो बनाइदिएको भए चाहिँ पूर्ण रूपमा त्यहाँ नेवा प्रदेशमा नेवारी भाषा पूर्ण रूपमा कार्यान्वयन हुन्थ्यो भने तामाङ प्रदेशमा पूर्ण रूपमा तामाङ भाषाको कार्यान्वयन हुन्थ्यो। यसो भएको अवस्थामा चाहिँ जस्तै तपाईँ हाम्रो भाषा संस्कृति मूल्य मान्यताले पनि एउटा राम्रो स्थान पाउँछ। यो चाहिँ एउटा हाम्रो एउटा अथाह सम्पत्तिको रूपमा नेपालीले यसलाई सदुपयोग गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको सङ्घीयता मिलेको छैन।
12 प्रदेश 12 + 1 चाहिँ मान्नुहुन्न फेरि,
12 प्रदेश होइन,
12 + 1 पनि भन्छ नि त।
त्यो चाहिँ 10+1 को कुरा गरिरहेको छ कति पार्टीहरूले है, 10+1 को कुरा गरिरहेको छ।
ए 10 + 1, तपाईँहरू चाहिँ 12 प्रदेश भन्नु।
हाम्रो 12 प्रदेश छ।
ए 12 प्रदेशमा चाहिँ यो तपाईँहरूले भनेको कुराहरू अर्थात् भाषिक अधिकारहरू स्थापित हुन्छ भन्ने तपाईँहरूको धारणा होइन।
हजुर, सबै अटाउँछ। हजुर,
अब तर त्यो हुने सम्भावना त एकदम अत्यन्त न्यून छ नि होइन।
अहिले जति पनि अब संसदमा प्रतिनिधित्व गर्ने दलहरूले त यो कुरालाई लागू गर्दैन, उहाँहरूबाट त यो सम्भव छैन।
आफ्नो विचारहरू राख्नको लागि नेपालको राजनीतिक परिवेशमा अर्थात् विश्वकै राजनीतिक परिवेशमा पनि कुनै कुनै आन्दोलनको आँधीबेरी अर्थात् कुनै खालको घटनाहरूले चाहिँ राजनीतिक परिवर्तन हुने सम्भावनाहरू देखिन्छ। नेपालमा पटक पटक त्यस्ता आन्दोलनहरू भए, त्यो आन्दोलनहरूले चाहिँ एउटा एउटा मुद्दाहरू, एउटा एउटा सन्दर्भहरूलाई चाहिँ स्थापित गरेको छ होइन। अब पछिल्लो पटक जेनजी आन्दोलनपछि चाहिँ फेरि अर्कै घटनाक्रमले चाहिँ तपाईँले भने जस्तो सुशासनको कुरा त अहिले उठाउँदैछ होइन, तर अब त्यो त्यसमा पनि एउटा कुनै राजनीतिक दलहरू चाहिँ स्थापित हुँदै गएको अर्थात् त्यो चाहिँ त्यसको वर्चस्वहरू बढ्दै गरेको आगामी निर्वाचनको सिनहरू चाहिँ त्यता देखिन्छ।
हजुर,
तपाईँको विश्लेषणमा के छ?
अब जेनजीको मूल मुद्दा भनेकै यो सुशासनको कुरा थियो होइन, र उहाँहरूले चाहिँ अब सुशासन अब त्यो कुरालाई टेकेर अहिले नयाँ चाहिँ अब राजनीतिक दलहरूको उभार आएको छ, तर त्यसले चाहिँ अब सुशासन दिन सक्दैन।
सुशासन थियो
जेनजीको मूल मुद्दालाई, मागलाई
होइन। अहिलेको स्पष्ट भन्दाखेरि अहिलेको यो जेनजी आन्दोलनपछि घन्टी पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति हाहु चलिरहेछ होइन। अब त्यो अहिलेको आकलन विज्ञहरूले त त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ अब भनौँ न?
मैले त उहाँहरूलाई स्पष्टसँग चिन्दछु। यही अस्ति यो 7 गते प्रजातन्त्र दिवसको दिनमा मेरो एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको नेतासँग टिभी डिबेट भएको थियो। त्यसमा उहाँले भन्दै हुनुहुन्थ्यो, जब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पुगेपछि पहिलो काम चाहिँ उहाँले यो समानुपातिक प्रतिनिधित्व हटाउने, खारेज गर्ने, दोस्रो कुरा यो सङ्घीयतालाई खारेज गर्ने, तेस्रो कुरा धर्मनिरपेक्षतालाई खारेज गरेर हिन्दू राज्य कायम गर्ने।
खारेज गर्छ।
अब म भन्छु देशभरिको मतदातालाई होइन, राष्ट्रिय स्वतन्त्र
त्यो त राप्रपाको होला हो, तपाईँसँगै भने ए त्यो चाहिँ मैले पहिलोपल्ट सुने फेरि।
पार्टीको नेताले मसँगको डिबेटमा मसँगको डिबेट यही 7 गतेको यही प्रजातन्त्र दिवसको अवसरमा अवसर पारेर त्यो डिबेटमा मसँगै उहाँको नेताले भनेको छ।
हजुर ए
अब म देशभरिको मतदातालाई, आम समुदायलाई म के भन्छु भने, यदि तपाईँलाई सङ्घीयता नचाहिएको हो भने घन्टीलाई भोट हाल्नुहोस्, तपाईँलाई धर्मनिरपेक्ष नचाहिएको र यो देशमा हिन्दू राज्य नै कायम हुनुपर्छ भने तपाईँले घन्टीलाई भोट हाल्न सक्नुहुन्छ। तपाईँले अहिले पाइरहेको समानुपातिक हक अधिकारलाई पूर्ण रूपमा कर्टेल गरेर हटाएर जसको शक्ति उसको भक्ति होइन, त्यो नै चाहेको हो भने, केन्द्रीकृत राज्य व्यवस्था चाहेको हो भने तपाईँले घन्टीलाई भोट हाल्नुहोस्, नत्र भनेदेखि तपाईँले सोच्नुहोस् हगि हामीले त संविधानलाई पुनर्लेखन गरेर सुधार्नुपर्छ भनिरहेका छौँ है, त्यस अझै किनभने पुगेको छैन। पूर्ण सङ्घीयता हुनुपर्छ, पूर्ण धर्मनिरपेक्ष हुनुपर्छ र पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। त्यो पनि संसद यो निर्वाचनमा मात्र होइन, राज्यको सबै निकायमा है, शासन प्रशासनमा सबै त्यसमा चाहिँ पूर्ण समानुपातिक भयो भने मात्रै सबको साथ सबको विकास हुन्छ अनि यो देशको सम्पूर्ण यो स्रोत साधनहरूको सदुपयोग हुन्छ, मेन पावरको सदुपयोग हुन्छ र सबैले भन्न सक्छ यो मेरो देश हो।
अहिलेको चुनावमा त एजेन्डा भन्दा पनि अब मान्छेको अनुहार क्रेजहरू चाहिँ बढी बिक्ने देखिन्छ, त्यस्तो ट्रेन्डहरू देखिन्छ। जस्तो बालन शाह देशव्यापी दौडा गर्ने, कुनै सम्बोधन होइन, हात मिलाउने, अनुहार देखाउने, हिँड्ने होइन, त्यस्तो खालको देखिन्छ होइन।
हजुर,
त्यो के हो, त्यो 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 पद्धति कस्तो हो, तपाईँलाई के भन्नुहुन्छ?
त्यो चाहिँ नेपाल एउटा त्यसले चाहिँ के देखिन्छ भन्दाखेरि, जस्तै कि युक्रेनको हामीले सुनिरहेका छौँ, त्यहाँ पनि एउटा कलाकार हो भन्थे, मैले त उहाँको बारेमा डिटेल बुझेको छैन, त्यो के अरे त्यहाँको राष्ट्रपति है, अनि जस्तै एउटा कलाकारलाई ल्याउँदाखेरि देश कस्तो अवस्थामा पुग्छ भन्ने कुरा बनाउनलाई त वर्षौँ लाग्छ नि है, तर बिगार्नलाई त क्षणभरमै त्यो बिग्रिन्छ। जस्तै हेर्नुहोस्, अब म एउटा वकिल भएको नाताले के अरे म सर्वोच्च अदालतमा जान्छु, सर्वोच्च अदालत यति ध्वस्त भएको छ, सारा आगो लाग्यो। सिंहदरबार जान्छु, सिंहदरबारको केही छैन संरचना। अहिले प्रधानमन्त्री कार्यालय अहिले छुट्टै एउटा नयाँ सानो बिल्डिङमा चलाइरहेको छ, गृह मन्त्रालय त्यसरी नै चलाइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी यो के छ भने यो हात यस्तो चाहिँ यस्तो क्रेजको पछाडि होइन, एउटा अनुभवी, म्याच्योर्ड र सबैको न्याय हुने है नेतृत्व चाहिँ हामीले छान्नुपर्छ। होइन भनेदेखि नेपाली अहिले गरिबीको रेखामुनि त छँदैछ, तर त्यस्तो एउटा हामी कहिल्यै ननिस्किने है, मुक्त नहुने एउटा द्वन्द्वभित्र पनि पर्न सक्छौँ। त्यस कारणले म सबैसँग यो अपिल गर्छु कि हामीले
अनुभवी भन्दाखेरि त अब उहाँ फेरि केपी बाको कुरा पो आयो जस्तो छ त फेरि।
त्यतातिर होइन, किनभने यो यस्तो छ, सबै पार्टीमा असल मान्छेहरू छ, मतदाताले यो अवसर हो छान्ने, असल मान्छे चाहिँ छान्नु पर्यो, हाम्रो होइन राम्रो मान्छे छान्नु पर्यो भन्छौँ हामी चाहिँ। किनभने यदि हाम्रो पनि हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीमा नि असल मान्छे छ भने त्यसलाई नछान्नुहोस्, त्यो भित्रको राम्रो उम्मेदवार छ भने त्यसलाई छान्नुहोस्, चाहे काङ्ग्रेसबाट छान्नुहोस्, चाहे माओवादीबाट छान्नुहोस्, चाहे चाहिँ होइन एमालेबाट छान्नुहोस्, चाहे रासपाबाट छान्नुहोस्, राम्रो मान्छे चाहिँ छान्नुहोस्।
हजुर
किनभने यत्रो त हामीले अनुभव गरिसक्यौँ नि, अझै हामीले कति अनुभव गर्ने हगि, कति नयाँ टेस्ट गर्ने, यो प्रयोगशाला नबनाऊ यो देशलाई हगि।
हजुर
हामीले परिपक्व नेतृत्व छानौँ र एउटा सुशासनलाई ल्याउन सक्ने है नेतृत्व छानौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि म मतदातालाई यही आह्वान गर्छु।
त्यसको मतलब अब नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादी कतिको सम्भावना देख्नुहुन्छ?
हजुर, अब त्यो पनि अब लड्दै पढ्दै धेरै चाहिँ नि अब गठजोड गर्दै अहिले अब एउटा फेरि अब नयाँ प्रकारले उठ्न चाहिराख्नु भएको छ होइन। अब मैले त सबै पार्टीहरूलाई अहिले उस्तै उस्तै देख्छु, जस्तै काङ्ग्रेस, एमाले, यो नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूको अब के अरे शक्ति, उहाँहरूको प्रतिनिधित्व सायद सराबरी मैले चाहिँ त्यस्तै देखिरहेको छु।
सुधारिएको काङ्ग्रेस भन्छ नि होइन, सुधारेको काङ्ग्रेस सुधारिएको देख्नुहुन्छ?
हजुर, अब युवा प्रतिनिधि, युवा नेतृत्व आएको छ होइन। अब युवा नेतृत्व भएको हुनाले केही गरौँ भन्ने हुटुटी हुन्छ नै युवामा।
हजुर। अब यो अरू पार्टीहरूको मूल्याङ्कन गरिरहँदाखेरि तपाईँले एउटा आह्वान के राम्रो कुरा गर्नु हो भने जुन पार्टीको भए पनि राम्रो मान्छेलाई छान्नुहोस्, असललाई छान्नुहोस् भन्ने खालको कुरा गर्नुभयो।
हजुर
अब काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा तपाईँ पनि उम्मेदवार हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीबाट, मिलाएको हात मिलाएको चुनाव चिन्ह होइन, अब तपाईँ राम्रो हो भनेर चाहिँ कसरी भन्ने होला?
हजुर, किनभने यस्तो छ, मलाई किन मत दिनुहोस् भने, किनभने मेरो यो संसदीय निर्वाचनको अनुभव पनि छ। म 70 सालदेखि निरन्तर उठिरहेको छु त्यही क्षेत्रमा। यो पटक मेरो चौथो उम्मेदवारी हो र के छ भने म चाहिँ सुशासनलाई चाहिँ पहिलो प्राथमिकता राख्छु, किनभने त्यहाँ यो सुशासनको लागि चाहिँ भ्रष्टाचार नियन्त्रण होइन निर्मूल गर्नको लागि, र पहिलो कुरो चाहिँ त्यो चुनेर आउने नै भ्रष्टाचार मुक्त हुनुपर्छ। जस्तै कि म चाहिँ अब 28 वर्षदेखि म वकालत गरिरहेको छु होइन, मेरो वकिलहरूको टिम छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ कुनै यो त्यो त्यहाँ गएर मलाई भ्रष्टाचार गर्नु छैन, मलाई मन्त्री पनि बन्नु छैन, किनभने म त यही वकालत गर्दै आएको। संसद भनेको चाहिँ असल नीति बनाउनलाई त्यहाँ जाने हो, न कि पावरको एक्सर्साइज गर्न होइन। बरु पावरको एक्सर्साइज गर्नलाई चाहिँ नियन्त्रण है, अब के अरे चेक एन्ड ब्यालेन्समा राख्नको लागि हो। त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भने क्षेत्र नम्बर 4 मा यो के छ भने अब अहिले धेरै रोजगारीको समस्या छ है, बेरोजगारी समस्याहरू बढेको बढेको दिनानुदिन बढेको छ। र म चाहिँ यस कारणले गर्दाखेरि यदि मलाई तपाईँले जिताउनु भयो भने चाहिँ म पहिलो कुरा चाहिँ यो देशमा कसरी रोजगार क्रिएट गर्न सकिन्छ है। जस्तै कि हामीले आर्थिक नीतिमा 3 खम्बे अर्थनीतिलाई लिएर आएका छौँ। जस्तै कि अहिले जति पनि यो बन्द भएको उद्योग धन्दाहरू चाहिँ किन भन्दाखेरि यो अर्थनीति ठिक भएन। राष्ट्रले ल्याउनु पर्ने अर्थनीतिमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले 3 खम्बे अर्थनीतिको कुरा गर्छ। जुनसुकै लगानीमा ठुलो के अरे ठुला लगानीहरूमा जस्तै कि राज्यले 1/3, नागरिकबाट 1/3 र निजी क्षेत्रबाट 1/3 भयो भने सबैको अपनत्व हुन्छ। जस्तै अहिले हामीले देख्छौँ नि, जस्तै महावीर पुनले एक्लो प्रयासले वीरगन्जमा कृषि औजार कारखाना चलाउँदैछ। यदि राज्यले यो नीति लागू गर्ने भने यहाँ बन्द भएका सम्पूर्ण कल कारखानाहरू फेरि रिभाइभ गर्न सकिन्छ र रोजगारको प्रशस्तै रोजगार क्रिएट गर्न सकिन्छ। र नयाँ लन्चिङ हुने उद्योगहरूमा नै त्यसरी नै हामी त्यही नीति लागू गऱ्यौँ भनेदेखि, किनभने यो देशमा बेरोजगारी समस्या स्वाट्टै नियन्त्रण गर्न सकिन्छ। हाम्रो जति पनि युवाहरू अहिले वैदेशिक रोजगारमा गइरहनु भएको छ उहाँहरूलाई यहीँ रोक्न सकिन्छ। जस्तै अहिले गइसकेकोलाई होइन त्यहाँबाट फिर्काउन नसके पनि यहाँ भएकाहरूलाई हामी रोक्न सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो सही संसदमा गएर सही नीति बनाउनको लागि, सही संविधान पुनर्लेखन गर्नको लागि र सही विधि बनाउनको लागि चाहिँ मेरो उम्मेदवारी छ। त्यस कारणले गर्दाखेरि हामी जस्तो एउटा योग्य विज्ञ कानुनविदहरूलाई चाहिँ पठायो भने हगि यो देशमा एउटा राम्रो नीति बनाउनलाई चाहिँ बन्नलाई चाहिँ मद्दत पुग्छ। त्यस कारणले गर्दाखेरि म यो क्षेत्रबाट उम्मेदवार दिएको छु।
तपाईँको क्षेत्रमा नै अब अरू विज्ञको भन्यो भने त परराष्ट्रविदको रूपमा चाहिँ राजन भट्टराई हुनुहुन्छ, अर्थात् पहिला गगन थापाको पनि त्यो निर्वाचन क्षेत्र हो, उहाँ जित्दै आउनुभएको।
हजुर
अनि त्यसपछि अरू अब अहिले अघि हामीले घन्टी पार्टीको कुरा हेरौँ नि, राष्ट्रिय स्वतन्त्र पार्टी पुकार बम पनि पपुलर हुनुहुन्छ। अब यो चुनौतीलाई कसरी चिर्नुहुन्छ त उहाँ? यो काठमाडौँ क्षेत्र नम्बर 4 त धेरै संवेदनशील, फेरि धेरै वर्चस्व भएको, राजधानीको मुटुमा भएको ठाउँमा कसरी तपाईँ चाहिँ जित्नु होला र?
हजुर, मैले जित्नुपर्छ, किनभने उहाँहरूले त अहिले भइरहेको संरचनालाई नै वकालत गरेर आइरहनु भएको छ। अझै यो संरचना जति नयाँ संरचनाहरू बनाइयो योलाई भत्काउनुपर्छ र पुरानैमा लानुपर्छ भनिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू जतिसुकै विज्ञ, परराष्ट्र विज्ञ भएर पनि, जुनसुकै विज्ञ भएर पनि उहाँहरूबाट त्यो क्षेत्र नम्बर 4 को
हजुर
चारको होइन जनसमुदायले, मतदाताहरूले अघि मुक्ति पाउँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा पोलिसी, राम्रो पोलिसी निर्माण गर्ने योग्य व्यक्ति चाहिएको छ क्षेत्र नम्बर 4लाई, काठमाडौँ क्षेत्र नम्बर 4लाई।
हजुर। निर्वाचन क्षेत्रभित्रको समस्याहरू चाहिँ तपाईँले हेर्नुहुन्न त्यसो भने, त्यसको मतलब हो राष्ट्रिय नीतिहरू मात्रै हेर्नुहुन्छ?
यस्तो छ, म चाहिँ के कुरामा विश्वास गर्छु भने जस्तै अहिलेसम्म भइरहेको कारण त्यही हो, किनभने समग्र नेपाललाई चाहिँ समान हिसाबले विकास गर्नुपर्छ भन्ने मान्यतामा कोही नेता गएन। जसरी हुन्छ मेरो क्षेत्रमा चाहिँ बजेट पार्नुपर्छ, मेरो क्षेत्रमा चाहिँ विकास निर्माणको काम गर्नुपर्छ, अरू जेसुकै होस्। यो चाहिँ के छ भने जसको शक्ति उसको भक्ति, त्यो भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ चिर्न चाहन्छु म। यो देश किनभने चाहे त्यो मेचीको ताप्लेजुङमा बसेको किन नहोस्, चाहे सुदूरपश्चिमको कर्णालीमा जुनसुकै अब होइन जुनसुकै ठाउँमा बसेको किन नहोस्, किनभने नेपालको बजेट चाहिँ समान वितरण हुनुपर्छ अनि समान विकास हुनुपर्छ भन्ने मान्यतालाई।
त्यो कुरामा एग्री गरियो। म तपाईँको एक दुईवटा चाहिँ तपाईँको क्षेत्रकै समस्याहरू राखिदिन्छु। उदाहरणको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को जुन पशुपति विकास क्षेत्रको कुराहरू छ, अहिले पशुपति गुरु योजनाको कारणले गर्दाखेरि त्यहाँको नेवा आदिवासीहरूलाई उठाउने कुराहरू भइरहेको छ है, यहाँदेखि चाबिलसम्म।
हजुर,
अब सिफल चौरकै कुरा गर्ने भने सिफल चौर एउटा नेवारहरूको चाहिँ एकदम प्रथाजन्य भूमि, त्यो सिफल चौरमा चाहिँ उहाँहरूको पूजा गर्ने परम्पराहरू अर्थात् त्यहाँ उनीहरूको गुरु देवता भएको ठाउँमालाई चाहिँ अहिले फेरि त्यहाँ संरचनाहरू बनाएर त्यसलाई विस्थापित गर्ने कुराहरू भइरहेको छ। अन्त अब तपाईँ बुढानीलकण्ठतिर जानुभयो भने त्यो के अरे यो खोलाको बाढी नियन्त्रणको समस्याहरू विकराल रूपमा छ, अर्थात् त्यहाँको डुबानमा पर्ने समस्याहरू छ। त्यस्ता समस्याहरू चाहिँ कुरा उठाउनुहुन्न, अनि त्यसपछि माथि माथि सर्फेसमा कुरा उठाउँदा त कसरी चुनावमा?
त्यस्तो होइन, त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के छ भने भइरहेको मान्छेको आस्थामाथि हमला गर्नु हुँदैन है। आस्थालाई जस्तै कि तपाईँले भन्नुभयो कि सिफल चौरको कुरा, हाँडी गाउँको कुरा, त्यहाँ चाहिँ राज्यले हस्तक्षेप गर्नु हुँदैन।
सिफल चौरको कुरा, हाँडीगाउँको कुरा,
जस्तै कि अब राज्यले चाहिँ अनावश्यक निर्माण गरेको कारणले गर्दाखेरि, निर्माण गर्नु दिएको कारणले गर्दाखेरि बाढी यो जस्तै कि अब माथिबाट, जस्तै म बुढा नीलकण्ठ बस्छु, त्यो बुढा नीलकण्ठमा जत्रोसुकै बाढी आए पनि के हुन्छ त्यहाँ असर गर्दैन, किनभने त्यहाँ चाहिँ त्यो संरचना बनाएर त्यो प्राकृतिक स्रोतलाई चाहिँ हस्तक्षेप गरेको छैन।
कपन,
जति तल हामी यता आउँदै गर्छौँ, यो अनामनगरसम्म आइपुग्दाखेरि त चारै दुईतिरबाट छेक्दै छेक्दै चाहिँ होइन, अनि सबै चाहिँ अब अलिकति बाढी आयो कि स्वाटै चाहिँ अब के अरे बस्तीभित्र पस्ने त्यो समस्या छ।
खास गरिकन कपनतिर।
त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ जस्तै अब प्राकृतिक स्रोत साधनलाई चाहिँ बचाउनुपर्छ। त्यसैले त भनिन्छ नि, जस्तै कि हामीले मुद्दा उठाउँदै आएको, जस्तै अब विशेष गरिकन यो जस्तै यहाँले उठाउनु भयो, जस्तै कि अब यो पशुपति विकास क्षेत्रभित्र अघि त्यहाँ चाहिँ के छ भने सबैको होइन, सबैको साझा यो त्यसलाई बचाउने हिसाबले काम गर्नुपर्छ, न कि विकासको नाममा सबै चाहिँ सबैको आस्थामाथि हमला गर्ने होइन, भइरहेको चाहिँ त्यो ऊमाथि चाहिँ हस्तक्षेप गर्ने गर्नु हुँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि म चाहिँ के छ भने मेरो क्षेत्र मात्र होइन, यो देश मेची महाकाली नै समान हिसाबले विकास हुनुपर्छ, समान स्रोत साधनको बाँडफाँड हुनुपर्छ है भन्छु म चाहिँ। र हाम्रो पार्टीले पनि त्यही कुरा उठाउँदै आएको छ।
हजुर। अब यो कुरा जनतासम्म तपाईँले पुर्याइसक्नुभयो,
हामीले अब विभिन्न माध्यमद्वारा म घरद्वार पनि गरिरहेको छु, घर दैलो पनि गरिरहेको छु, सकेको छैन किनभने धेर छैन।
घर दैलो कार्यक्रम सकिसक्नुभयो कि अब धेरै त छैन नि त, 4-5 दिन छ।
त्यसैले गर्दाखेरि हामीले चाहिँ एउटा टिम बनाएर घुमिरहेका छौँ।
हजुर
हामीले अब सकेसम्म म यो तपाईँको यो मिडियाबाट पनि म सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर। जहाँ जाँदै राष्ट्रिय जनमुक्ति पार्टीले आगामी निर्वाचनमा कस्तो सक्सेस सफलता पाउँछ होला?
अब ढिलो चाँडो यो पार्टी चाहिँ नि सुरु भएदेखि बन्द नभएको पार्टी हो है। स्थापनाकाल 2047 सालदेखि निरन्तर चलिरहेको छ र यसले चाहिँ जनताको मुद्दा उठाइरहेको छ, सुशासनको मुद्दा उठाइरहेको छ, नेपाल विकासको मुद्दा उठाइरहेको छ। उठाएको हुँदाखेरि यो पार्टीले अब आउने दिनमा राम्रो सफलता पाउँछ र देशको एउटा देश र जनताको सेवा गर्ने अवसर पाउँछ।
हजुर, म त्यसको लागि शुभकामना दिन चाहन्छु र हामीसँग जति संवाद गर्नुभयो एकदम सकारात्मक दृष्टिकोणले संवाद गर्नुभयो। जहाँ जहाँ तपाईँको केही छोटो छुटेको कुरा छ भने छोटोमा सम्बोधन गर्न सक्नुहुन्छ।
हजुर, अब जाँदा जाँदै म के भन्छु भने राष्ट्रिय जनमुक्ति पार्टी स्थापना कालदेखि नै के अरे सुरुदेखि नै यो चारवटा पिलरमा स्थापना भएको पार्टी हो। जस्तै कि पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा, धर्मनिरपेक्षताको कुरा, पूर्ण सङ्घीयताको कुरा लाई र यो सुशासनको कुरालाई उठाएर आएको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण नेपाली मतदातालाई, म क्षेत्र नम्बर 4बाट उठेको छु, त्यसै गरिकन जग्गा विभिन्न क्षेत्रबाट हाम्रो उम्मेदवारहरू छ र समानुपातिकमा देशभरि नै छ, देशभरि नै जहाँबाट पनि तपाईँले यो राष्ट्रिय जनमुक्ति पार्टीको हात मिलाएको चुनाव चिन्ह छ, त्यसमा तपाईँले आफ्नो अमूल्य मत दिएर हामीलाई देश र जनताको सेवा गर्ने अवसर दिनुहोस् भन्ने म सबैमा अपिल गर्न चाहन्छु।
हुन्छ, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चेतबहादुर आले। उहाँ अधिवक्ता हुनुहुन्छ पेसाले। अहिले काठमाडौँ 4, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा राष्ट्रिय जनमुक्ति पार्टीको हात मिलाएको चुनाव चिन्ह मार्फत उम्मेदवार हुनुहुन्छ। उहाँसँग गरेको कुराकानीसँगै आजको यो बहस कार्यक्रम पनि यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकले कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँलाई यस कार्यक्रम सम्बन्धी कुनै टिप्पणी गुनासो छ भने स्कुलमा हाम्रो ठेगाना अथवा इमेल ठेगाना र फोन नम्बरहरू पनि राखिएको छ, तपाईँले सम्पर्क गरेर आफ्नो प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ। तपाईँको भनाइ र तपाईँको प्रतिक्रियालाई हामी अर्को कार्यक्रममा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। अहिलेको लागि भने सम्पूर्ण यिनीहरूका साथ म कुमार यात्रु र अतिथि चेतबहादुर आले सहित सबैलाई बिदा दिनुहोस्। नमस्कार।